स्वागत छ साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा नेपाली सेना अन्तर्गत सैन्य पदको अन्तर्वार्तामा सोधिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा जान्न गइरहेका छौँ र यो च्यानलमा भिजिट गर्नुहुने धेरै साथीहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यसैले सम्पूर्ण साथीहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको टपिकतिर अगाडि बढौँ। एकमा साथीहरू, सबैभन्दा पहिले तपाईहरुलाई धेरै म्याक्सिमम सोधिने क्वेसन भनेको आफ्नो परिचय दिनुहोस् र साथीहरू त्यस पछाडि तपाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जस्ता अरू निकाय छोडेर नेपाली सेनामा जागिर किन खान चाहनुहुन्छ भनेर सोध्न सकिन्छ साथीहरू। त्यस्तै तिनमा नेपाली सेनाका हालका प्रधान सेनापतिको नाम के हो? त्यस्तै साथीहरू चारमा नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? साथीहरू नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? यो सम्पूर्ण तयारी गरेर जानुहोला साथीहरू। र साथै साथीहरू 5 नम्बरमा नेपाली सेनाको काम र कर्तव्य के रहेको छ साथीहरू, यो पनि तयारी गर्नुहोला। म्याक्सिमम यी सोधिने धेरैभन्दा धेरै सोधिने क्वेसन्सहरू हुन् साथीहरू इन्टरभ्यूमा। त्यस्तै 6 नम्बरमा साथीहरू समसामयिक विषयहरूको बारेमा साथीहरू सामान्य जानकारी अध्ययन गरेर जानुहोला। त्यस्तै साथमा साथीहरू नेपालको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र अन्य मन्त्रीहरूको बारेमा सामान्य जानकारी लिएर जानुहोला साथीहरू। त्यस्तै 8मा नेपालको राजधानी, प्रदेश, अञ्चल र जिल्ला र स्थानीय तह सम्बन्धी सामान्य जानकारी लिएर जानुहोला साथीहरू। त्यस्तै साथीहरू आफ्नो जिल्ला सम्बन्धी सामान्य जानकारी अध्ययन गरेर जानुहोला। आफ्नो जिल्ला वरिपरि जिल्लाको सदरमुकामहरू, जिल्ला सम्बन्धी सामान्य जानकारी साथीहरू। त्यस्तै नेपाली सेनामा कति प्रकारका विधा रहेको छ साथीहरू? नेपाली सेनामा जम्मा विधा कति प्रकारका छन्, ती विधाहरू बारेमा सम्पूर्ण विधाहरू के के छन् त्यो पनि अध्ययन गरेर जानुहोला। त्यस्तै साथीहरू नेपाली सेनामा आबद्ध भएपछि भविष्यमा तपाईँको योजना के रहेको साथीहरू नेपाली सेनाको सैन्य पदमा तपाईँ भर्ना भइसकेपछि भविष्यमा तपाईँको योजना कस्तो छ साथीहरू, त्यो प्र्याक्टिस गर्नुहोला साथीहरू। यी सम्पूर्ण अहिले मैले भनेका प्रश्नहरू साथीहरू म्याक्सिमम सोधिने प्रश्न हुन् साथीहरू। त्यसैले निर्धक्क र निडर र आत्मविश्वासका साथ सम्पूर्ण प्रश्नहरू राम्रोसँगले बुझेर प्रश्न अन्तरवार्ता प्रश्न सोधिसकेपछि निर्धक्क भएर यी प्रश्नहरूको उत्तर दिनुहोला। त्यस्तै अरू पनि प्रश्नहरू प्र्याक्टिस गर्नुहोला साथीहरू। सामान्य जीकेका सम्बन्धी केही प्रश्नहरू पनि अध्ययन गरेर जानुहोला साथीहरू र आत्मविश्वासका साथ र झुट नबोलिकन निर्धक्क भएर एन्सर दिनुहोला साथीहरू। र यदि साथीहरू यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र साथीहरू यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू। हस् त, धन्यवाद।